असल अभिभावक। अभिभावकको दायित्व केवल छोराछोरी जन्माएर छाडा छाड्नु मात्र होइन। यो काम त पशुपन्छीले पनि गर्न सक्छन्। मानिस भएको नाताले पशुपन्छीको स्तरभन्दा माथि उठ्नु आवश्यक छ। सफल अभिभावक त्यो हो जसले सन्तान जन्माइसकेपछि बढाउनु, हुर्काउनु, पालन पोषण गर्नु, शिक्षा दीक्षा दिनु, सुसंस्कार सिकाउनु, सकारात्मक र सृजनशील धारणाको विकास गराउन सदैव तत्पर रहन्छ। बालबालिकाका लागि बाबुआमा नै पहिलो शिक्षक भएकाले प्रथम ज्ञानको बाटो आमा बाबुले नै खोलिदिएको हुन्छ। छोराछोरीको भविष्य बाबुआमाले नै निर्धारण गरेको हुन्छन्। आफ्नो नानीहरूलाई बाबुआमाले कसरी व्यावहारिक रूपमा तालिम दिएका हुन्छन्, यी कुराहरूले नै छोराछोरीको चरित्र निर्माण हुन्छ। यसले उनीहरूको तीन पुस्ते संस्कार समेत चिनाइदिन्छ। सन्तानको सङ्ख्याले कुनै फरक पर्दैन। एकजना मात्र हुँदा बिग्रने वा धेरै सन्तान हुँदा बिग्रने वा सप्रने भन्ने प्रश्नै उठ्दैन। राम्रो संस्कार संस्कृति दिन सक्यौँ भने एकजना मात्र सन्तान भए पनि अनुशासी, मेहनती र सुसंस्कृत हुन सक्छ। बाबुआमाले राम्रो संस्कार दिन सकेन भने जतिजना सन्तान भए पनि कुलतमा फस्ने, कामै नलाग्ने बेकम्मा हुन्छन्। विद्यालयले जहिले पनि असल चरित्र भएका, अनुशासित, मेहनती र सफल विद्यार्थीको आशा गरेझैँ अभिभावकले पनि आफ्ना नानीहरू अब्बल दर्जाको भएको अपेक्षा गर्छन्। यो स्वाभाविक हो। अभिभावकले बच्चा विद्यालयमा भर्ना गरेपछि सम्पूर्ण कुरा विद्यालयले गरिदियोस् भन्ने विचार राखेका हुन्छन्, तर व्यवहारमा यो लागू हुँदैन, किनकि निश्चित समयभित्र निश्चित क्रियाकलापहरू विभिन्न वातावरणमा गर्नुपर्ने हुन्छ। घरमा गरिने कतिपय क्रियाकलापले बालबालिकाको मस्तिष्कमा बलियो जरा गाडेको हुन्छ। उसको सिकाइको जग घर परिवारमा नै बसिसकेको हुँदा उसलाई परिवर्तन गर्न ज्यादै गाह्रो हुन्छ। विद्यालयले मात्र परिवर्तन गर्ने प्रयासले मात्र हुँदैन। घर र विद्यालय बीचमा गरिने व्यवहारमा तालमेल भएन भने बच्चाको मस्तिष्कमा द्वन्द्व पैदा हुन्छ र त्यो द्वन्द्वले विध्वंसको बाटोतिर लैजान्छ। नानीहरूलाई सही बाटोमा लैजानका लागि अभिभावकहरूले विद्यालयसित समन्वय गरी एउटै लक्ष्य लिएर अघि बढ्नुपर्ने हुन्छ। विद्यालयले विद्यार्थीहरू नबिग्रिउन् भनी तय गरेको कार्ययोजना सफल बनाउन सहयोगी भूमिका खेल्नुपर्ने हुन्छ। असल विद्यार्थी हुनका लागि असल विद्यालय आवश्यक हुन्छ र असल विद्यालय बन्नका लागि असल अभिभावकको अहम भूमिका खाँचो हुन्छ। अभिभावकहरूले असल विद्यालय बनाउन र आफ्ना छोराछोरीलाई असल बनाउनको लागि विभिन्न तरिकाहरूद्वारा सहयोग पुर्याउन सक्छन्, जस्तै 1 नम्बर, आफ्ना नानीहरूको मासिक शुल्क नियमित रूपले समयभित्रै तिरिदिएर विद्यालयले बिहोर्ने आर्थिक कठिनाइलाई केही मात्रामा भए पनि कम गर्न सकिन्छ। 2, नानीहरूलाई सफा सुग्घर पोसाकमा सफा सुग्घर बनाई दैनिक ठिक समयमा विद्यालय पठाएर नानीहरूको असल चरित्र निर्माण गर्न सहयोग पुग्छ। 3, बेला बेलामा अभिभावकहरूले आफ्ना नानीहरूको अध्ययन, बानी व्यवहार र प्रगति बारेमा शिक्षकहरूसित सरसल्लाह लिँदै नानीहरूलाई सकारात्मक बनाउन सजिलो हुन्छ। 4, बालबालिकाहरू अनुशासित, नम्र, मेहनती र सकारात्मक सोच भएमा मात्र विद्यार्थी अघि बढ्न सक्छ। विद्यार्थी अघि बढ्न सके मात्र विद्यालय अघि बढ्न सक्छ। यसर्थ अभिभावकहरूले आफ्ना नानीहरूलाई अनुशासित, मेहनती, नम्र र सकारात्मक सोचको विकास गराउनको लागि राम्रो शिक्षा दिन सक्नुपर्छ। 5, यदि नानीहरूले कुनै पनि प्रकारको गल्ती गरेमा गल्ती महसुस गराउन शिक्षकहरूले सजाय दिएको खण्डमा सही कदमको लागि अभिभावकले शिक्षकहरूलाई समर्थन गरी बच्चा बिग्रनबाट जोगाउन सक्नुपर्छ। अभिभावकहरू आफ्ना नानीहरूको गल्तीलाई ढाकछोप गरी गल्ती नै छैन भनी झगडा गर्ने प्रवृत्तिले बच्चाहरूको नकारात्मक धारणा विकास भई अन्ततः त्यो बच्चाको जीवन बर्बाद हुन्छ। अभिभावकहरूले आफ्नो बच्चा सप्रेको देख्न चाहन्छन् भने विद्यालयसँग सहकार्य गर्नुपर्छ। आफ्ना नानीहरूको खराब बानीलाई लुकाएर होइन, त्यो खराब बानीलाई हटाउन लगाएर सहयोग गर्न सक्नुहुनेछ। 6। अभिभावकहरूले शिक्षकहरूलाई असल क्रियाकलापको लागि प्रोत्साहन दिँदै उनीहरूलाई हरेक कुरामा सुझाव दिएर सहयोग गर्नु सक्नुहुनेछ। 7। यदि शिक्षकहरूको गतिविधि स्वस्थकर नदेखिएमा उनीहरूलाई सचेत तुल्याउनुपर्छ। 8। सदैव अभिभावकहरूले विद्यालयप्रति असल धारणा राख्नुपर्छ ताकि आफ्ना नानीहरूको पनि सकारात्मक सोचको विकास हुन सकोस्। 9। विद्यार्थी भनेको विद्यालयका सम्पत्ति हुन्। यसर्थ अभिभावकहरूले विद्यालयमा विद्यार्थी सङ्ख्या बढाउन अधिकतम प्रयास गर्नुपर्दछ। विद्यालयको अवस्था राम्रो हुनु भनेको विद्यालयसँग सम्बन्धित सबैको स्थिति राम्रो हुनु हो। 10। यदि विद्यालयलाई कसैले बदनाम तुल्याउने खालको क्रियाकलापहरू गर्न लागेको थाहा पाएमा जो कोही होस् उसलाई सचेत गराई विद्यालय बदनाम हुनबाट जोगाउनु पर्दछ। 11। पैसा तिरेको हुनाले मेरो बच्चालाई मैले भने जस्तो गर्नुपर्छ भनेर सामन्ती व्यवहार देखाउने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्दछ। पैसाले मात्र सबै थोक पाइँदैन। 12। एक असल अभिभावकले विद्यालयको असल नीति नियम, गुणस्तरीय शिक्षा योजना, शिक्षक अभिभावक बीचको बैठक आदिलाई आत्मसात गरी पालना गरेको हुनुपर्छ। 13। आफ्नो बच्चाको सुनौलो भविष्यको लागि अभिभावकहरू विद्यालयको विकासप्रति सचेत हुँदै सक्रिय भूमिका निर्वाह गर्नुपर्दछ। 14। हरेक अभिभावकले विद्यार्थी तथा शिक्षक शिक्षिकाहरूलाई विद्यालयको विकासको लागि प्रोत्साहन साथै सुझावहरू दिनुपर्छ। 15। अर्काको लहैलहैमा लागेर विद्यालयलाई आँच पुग्ने खालको क्रियाकलाप गर्नुहुन्न। 16। आफ्ना नानीहरूले के गर्दैछन् यी सबैको निगरानी राखी कुलतमा फस्नबाट जोगाउनुपर्छ। कतिपय नानीहरू थाहै नपाई कुलतमा फसिसकेका हुन्छन्। त्यस्ता नानी बाबुहरूलाई लुकाउनुको सट्टा विद्यालयलाई जानकारी दिई उक्त नानीहरूलाई कारबाही गर्न सहयोग पुर्याउनु पर्दछ। 17। विद्यालयप्रति अभिभावकहरूको सोचाइ सकारात्मक हुनुपर्दछ। 18। सधैँ सबै शिक्षक शिक्षिकाहरू विद्यालयप्रति उत्तरदायी नभई गैर जिम्मेवार क्रियाकलाप देखाउन खोजेका खण्डमा विद्यालय जोगाउन नानीहरूको भविष्य अँध्यारोतिर लानबाट रोक्न उचित परामर्श समेत दिन सक्नुपर्छ। 20। विद्यालयको हरेक किसिमको योजना तथा कार्यक्रममा सक्रिय सहभागी भई विद्यालयको सान राख्न मद्दत पुर्याउनु पर्दछ। यस्तै मेरा भिडियोहरूको लागि यो मेरो युट्युब च्यानल सब्सक्राइब गरी बेलमा थिचिदिनु होला। मन पर्नु भएमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। तपाईहरूको प्रतिक्रियाले मलाई ऊर्जा मिल्नेछ। अर्को भिडियोको लागि भोलिसम्म पर्खिदिनु होला। धन्यवाद।